उपस्थित सबै बन्धुहरू, यथोचित अभिवादन सबैमा। ज्यादै खुसी लाग्यो, अलग थलग भइराखेका तन मनहरूलाई फेरि एक ठाउँमा जुटाउने यो सार्थक प्रयासको लागि म हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सचिवालय यस्तै रहेछ,
फ्रिक्वेन्सी किन यहाँनिर बस्नु
गर्दछु। अलि समय लिएर बस्न पाएको भए धेरै राम्रो हुन्थ्यो, भावनाहरू आदान प्रदान गर्न, केही कुरा बुझ्न, यहाँ धेरै फेरि महत्त्वपूर्ण कुराहरू, ज्ञानगुणका कुराहरू पनि सुन्ने अवसर मिल्ने जस्तो थियो। म माफी चाहन्छु, मेरो पार्टीको एउटा विभाग मिटिङ चलिराखेको थियो, यो कार्यक्रमको निम्ति भनेर मिटिङ चलिराखेको छ, म एकछिन निस्केर आउँछु भनेर मिटिङकै बिचबाट म निस्केर आएको थिएँ। त्यो भावनाले म फेरि अलि छिटै फर्कनु पर्ने भएकोले पनि मैले अहिले यहाँ कुराकानी गरेँ। शुभकामनाका दुई शब्द राखेर म अगाडि जाने पनि सोचिराखेको छु। हुन त यो शुभकामना यो अरूलाई भन्ने कुरा हो, यो हामी सबैकै कुरा हो, यो हामी सबैको आफ्नै काम पनि हो। यो यस अर्थमा यो हामी आफैले सबैलाई शुभकामना दिने विषय जस्तो पनि बनिएको छ यहाँ उपस्थित सबैले। तथापि फेरि पनि यो हामी सबैको हो भनेर साह्रै जेनरलाइज गर्दा पनि अब उसले कसले गर्ने, कसले गर्ने, कसले गर्ने भन्दाखेरि कसैले नगर्ने जस्तो स्थिति बन्न पुग्ने पनि हुन्छ। त्यसकारण अब केहीले फेरि त्यसको निम्ति सार्थक पहल गर्नुपर्ने नै हुन्छ। अब त्यो पहलको लागि यहाँ आयोजकहरू, खप्तडी बस्ने राष्ट्रिय सम्मेलन आयोजक समिति, अब खप्तडी बस्ने कल्याणकारी कोष रामेछापले जसरी यो पहल लिनुभयो, अब त्यसै गरी आगामी दिनहरूमा पनि सबैलाई फेरि एकै ठाउँमा जुटाइराख्नको निम्ति त्यस्तो केही टिम त निर्माण हुनै पनि पर्छ। त्यो टिमले सार्थक पहल अगाडि बढाउने म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यसको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दछु र यो शुभकामनाका दुई शब्द राख्दै गर्दा भन्न खोजेको अर्को एउटा मैले भन्न चाहेको विषय पनि छ। थुप्रै प्रकाशनहरू पनि बेला बखतमा हुन्छन्, थुप्रै कार्यक्रमहरू पनि आयोजना हुन्छन्। म कतिपय कार्यक्रममा आफै पनि सहभागी हुने गरेको छु र गर्दा गर्दा कहिलेकाहीँ त अल्मलिने नै खालको स्थिति बन्न पुग्छ। दाङ गयो एउटा त्यहीँ छ, फेरि अर्को एउटा समिति बन्या हुन्छ, अर्कोतिर गयो वा ओखलढुङ्गा अरू सडुबको अर्को छ, दोलखा अर्कै छ, पूर्व अर्कै छ, काठमाडौँ अर्कै छ। हामी फेरि अब सबैले अब एकताबद्ध हुने कुरा गरिराख्दा हाम्रा पहलहरू विकेन्द्रित हुँदा फेरि हाम्रा प्रयासहरू फेरि विकेन्द्रित बन्न पुग्दा हामी सबैले चाहेको कुरा, हामी सबैले सोचेको कुरा र हामी सबैले राखेको उद्देश्य हासिल हुन नसक्ने स्थिति हुन सक्नेतर्फ पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यस अर्थमा मलाई लाग्छ यो शाखा समितिको रूपमा त ठिकै छ, शाखाहरू त जहाँसुकै हुन सक्ने भए, 75 जिल्लामा हुने भयो, भोलि आवश्यकता पऱ्यो भने उपशाखाहरू त्योभन्दा तल इलाका इलाकामा पनि बन्दै गर्लान् उपशाखाहरू, जिल्ला जिल्लामा आज शाखा बन्यो भने त्यो पनि ठिकै छ, अथवा त्योभन्दा पनि अगाडि बढेर शाखा क्षेत्रमा शाखा बनाऊ, जिल्लाहरूको उपशाखा बनाऊ भन्न पनि सकिएला, त्यो पनि होला। अथवा 75 जिल्लामा चाहिँ शाखाहरू भनौँ, त्योभन्दा तल गयो भने उपशाखा, यो त सल्लाह गरेर जे पनि भन्न सकिएला। तर मलाई लाग्छ देशभरिको सबै साझा प्रयासहरूलाई एक ठाउँमा केन्द्रीकरण गर्न सक्दा, सबैलाई एक ठाउँमा केन्द्रीकृत गरेर एउटै साझा पहल कदमीमा यसलाई बदल्न सक्यो भने यो अझ बढी सार्थक हुनेछ, यो अझ बढी सार्थक हुन्छ। र मेरो आग्रह सबैसँग मेरो विशेष आग्रह यो छ कि हामी एउटा साझा, हामी सबैका प्रयासहरूलाई, हामी सबैका भावनाहरूलाई एक ठाउँमा सङ्केन्द्रण गरौँ र एउटा साझा पहल कदमीमा बदलौँ।